Welcome back to our channel. आजको भिडियोमा चाहिँ मैले हजुरहरूले जुन रिक्वेस्ट गरिरहनु भएको थियो त्यसैका अन्तर्गतमा चाहिँ मैले चाहिँ एउटा हाम्रो ब्रदर राज थापा, उहाँलाई चाहिँ एउटा युनिभर्सिटीमा पढ्नु भइरहेको र उहाँले चाहिँ तपाईँको कम्युनिटी कलेजमा पनि ट्रान्सफर गरिसक्नुभयो। गएको सालहरूमा उहाँले कम्युनिटी कलेजको एक्सपिरियन्स पनि लिइसक्नुभयो र फेरि ब्याक टु युनिभर्सिटी पनि उहाँले एक्सपिरियन्स गरिसक्नु भएको छ। सो उहाँलाई चाहिँ मैले आज पडकास्टमा रिक्वेस्ट गरेको छु र उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ university versus community college as well as उहाँको full education experience as an F1 international student. यहाँ आइसकेपछि उहाँले के कस्तो कुराहरू गर्नुभयो। सो हाम्रो पुरा भिडियो हेर्नको लागि stay tuned. Okay, will introduce Raj Thapa.
Hello, my name is Raj Thapa. म चाहिँ अहिले सुनी ब्रकपोर्टमा कम्प्युटर साइन्स मेजर पढिरहेको छु। म चाहिँ अहिले मेरो यो फोर्थ सेमिस्टर चलिरहेको छ र म सोफोमोर। अनि यो भिडियोमा मैले हजुरलाई केही भ्याल्यु प्रोभाइड गर्न सक्छु भन्ने आशाको साथमा आएको छु। केही मैले जानेको नलेजहरू प्रोभाइड गर्न सक्छु होला। सो स्टे ट्युन्ड, भिडियोलाई एन्डसम्म हेरिदिनु होला। And thank you so much दाजु for giving me this opportunity. मलाई नेपालको एउटा सबैभन्दा ठुलो स्टुडेन्टहरूको बिचमा एकदम पपुलर च्यानलमा मलाई बोल्ने मौका दिनुभयो। Thank you so much. र म डेफिनेटली केही न केही चाहिँ भ्याल्यु प्रोभाइड गर्छु भन्ने आशा गर्दछु।
पुरै एकदम पपुलर भनेर फेरि कति नै ठुलै बनाइदियो होइन, तर ठिक छ। Thank you so much है ब्रदर, यसरी टाइम म्यानेज गरेर आउनुभयो है, मलाई पनि खुसी लाग्यो ब्रदर है। तपाईँको पहिलो कुरा चाहिँ अब नेपालमा तपाईँले के गर्नुहुन्थ्यो नेपालमा हुँदाखेरि चाहिँ?
म नेपालमा +2 सकेर बसेको थिएँ र एउटा कन्सल्टेन्सीमा पनि जब गर्थेँ। अनि त्यसपछि मैले बिस्तारै अप्लाई गर्ने बारेमा सोचेँ। सुरुमा त म अस्ट्रेलिया एप्लाई गर्ने सोचेको थिएँ र अस्ट्रेलिया एप्लाई गरेँ पनि र बिस्तारै सिचुएसन बिग्रिँदै गयो, किनकि अस्ट्रेलियाको लागि डकुमेन्टेसन एकदम धेरै गर्नुपर्ने सिचुएसन आयो र अब त्यो डकुमेन्ट म्यानेज गर्न नसकेपछि चाहिँ अनि मैले युएस जाने सोचेँ। अब सबैभन्दा पहिला त युएस नै माइन्डमा आउँथ्यो, तर अब युएस कस्तो थियो भन्दाखेरि अलिकति पैसा भएको, अलिकति पढाइमा सक्षम भएको, स्याट गरेको स्टुडेन्टहरू मात्र जान्छ भन्ने माइन्डमा थियो। तर पछि चाहिँ रियलाइज भयो होइन युएस पनि जान सकिँदो रहेछ। आइएल्स मात्र गरेको थिएँ मैले, त्योबाट पनि म्याक्सिमम् युनिभर्सिटीहरूले एक्सेप्ट गर्छ भनेर थाहा भयो। अनि त्यसपछि चाहिँ मैले युएस अप्लाई गरेँ। म नेपालमा कन्सल्टेन्सीमा काम गर्दै थिएँ र अनि बाहिर अप्लाई गर्ने प्रोसेस गर्दै थिएँ।
त्यही कन्सल्टेन्सीमा अप्लाई बसेर त्यही कन्सल्टेन्सीबाटै अप्लाई गर्नुभयो?
होइन, त्यो कन्सल्टेन्सीमा चाहिँ मैले अस्ट्रेलिया अप्लाई गरेको थिएँ सेम कन्सल्टेन्सीबाट, तर युएस अप्लाई गर्दा चाहिँ मैले कम्प्लिटली सेल्फ अप्लाई गरेको, मैले कन्सल्टेन्सीबाट गरेको होइन।
नाइस हो, स्मार्टनेस भनेर त्यहीँबाट देखिन्छ है ब्रो, लास्ट स्मार्ट मान्छे हुँदो रहेछ होइन, सही हो।
Thank you so much.
किन युएस अप्लाई गर्न त लाइक कन्सल्टेन्सी चाहिँदा पनि चाहिँदैन, आफै सेल्फ अप्लाई गर्न मिल्छ, सजिलो पनि छ। अब मैले नै धेरै भिडियोहरू पहिला हालिसकेको छु कसरी युनिभर्सिटी खोज्ने के गर्ने भनेर, सम्पूर्ण मजाले पुरा भिडियो हेर्ने हो भने त्यहीँबाट बुझिन्छ कसरी अप्लाई गर्ने हो भनेर, धेरै यताउता गर्नु नि पर्दैन क्या, इजी छ। अब ब्रो जस्तो यस्तो ज्ञानगुणका मान्छेहरू भएको ज्ञानगुणका सागरहरूलाई टक्क कुरा गर्ने हो भने त फेरि त्यहाँबाट नै आइडिया पाइहालिन्छ होइन bro?
Thank you so much दाजु। हजुर, म पनि अब एप्लाई गर्दाखेरि एकचोटिमै भिजा लागेको चाहिँ होइन मेरो। अब बिस्तारै एप्लाई गर्दा गर्दा गर्दै सुरुमा रिजेक्ट भयो। मेरो थर्ड एटेम्प्टमा भिजा लागेको थियो सुरुमा चाहिँ।
थर्ड एटेम्प्ट,
हजुर, एकदम मैले हिम्मत नहारिकन अब जसरी पनि म एप्लाई गर्छु, किनकि अब धेरै कुराहरू स्टोरीहरू सुनेको थिएँ मैले, रिजेक्ट भएपछि पनि एक्सेप्ट भएको, अनि कुनै कुनै सिचुएसनमा लक पनि म्याटर गर्छ भनेर सुनेको थिएँ होइन। अनि प्रिपेयर चाहिँ म एकदम वेल प्रिपेयर नै थिएँ हरेकचोटि, तर पनि अब लकले भनौँ कि सिचुएसनले भनौँ, अब आफ्नै गल्ती पनि थियो होला त्यो बेला, त्यो कुराहरूले गर्दाखेरि फर्स्ट र सेकेन्ड एटेम्पटमा चाहिँ भिजा लागेन र थर्ड एटेम्पटमा गएर चाहिँ भिजा लाग्यो मेरो। हजुर।
तिन तिनवटा एटेम्प्ट गर्न आँट गरेको नि राम्रो कुरा यार। म त आँटिलो मान्छेहरू भन्छु यार, त्यस्तो मान्छेहरूले हिम्मत नहार्ने, किनकि most of the people have seen है, मैले चाहिँ स्टुडेन्टहरूलाई कस्तो देखिरहेको छु नि, अब फेलियर कहिले पनि नभोगेको मान्छेहरू चाहिँ ब्रेक डाउन एकदम ब्रोक नै हुँदो रहेछ क्या, अब हार्टली ब्रोक हुँदो रहेछ क्या उनीहरू चाहिँ, औ के होला के गर्ने अब नेक्स्ट, के संसारै छैन अगाडि जस्तो गरिदिने कि। मैले चाहिँ अब हुन्छ नि मोस्ट अफ the failure नदेखेको एकदम पढाइमा पनि अब्बल भएको स्टुडेन्टहरू चाहिँ धेरैको प्रब्लम त्यही देखेँ, उनीहरूलाई त्योबाट आफू अगाडि बढेर सेकेन्ड एटेम्प गर्छु भनेर पनि आफूलाई कन्भिन्स गर्नु नै एकदम गाह्रो हुँदो रहेछ। ब्रोलाई त थर्ड एटेम्प भनेको त वा ब्रो,
हजुर, म के भन्न चाहन्छु भन्दाखेरि युएस कहिले पनि सर्टेन छैन युएसको भिजा इन्टरभ्यू होइन। कहिलेकाहीँ भिजा रेट एकदमै राम्रो भइदिन्छ, कहिलेकाहीँ एकदमै लो भइदिन्छ। तर पनि हामीले यो सोच्नु हुँदैन कि फर्स्ट एटेम्पटमा रिजेक्ट भयो भन्दैमा म हरेकचोटि रिजेक्ट हुन्छु भनेर सोच्नु हुँदैन। हरेकचोटि ट्राई चाहिँ गर्नुपर्छ, किनकि कहिलेकाहीँ हाम्रो आन्सरमा केही कमी हुन्छ र कहिलेकाहीँ हाम्रो एपिरियन्स इन्टरभ्यूमा कमी हुन्छ र कहिलेकाहीँ हामी नर्भस भइदिन्छौँ होइन। किनकि हामीले फर्स्टली त हामीले कुनै पनि इन्टरभ्यू अपियर गरेको हुँदैन, म्याक्सिमम् स्टुडेन्टहरूले कुनै पनि इन्टरभ्यू अपियर गरेको हुँदैन अहिलेसम्म। अनि र यो युएस भिजा इन्टरभ्यू भनेको यस्तो इन्टरभ्यू हो जुनमा चाहिँ हाम्रो अनुसार चाहिँ एउटा लाइफ डिपेन्ड गर्छ भन्ने सोच हुन्छ। त्यो कुराले गर्दाखेरि डेफिनेटली नर्भस भइन्छ होइन, र जे बोल्न खोजेको छौँ त्यो बोल्न नसकिने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि फर्स्ट एटेम्प्ट चाहिँ हामीले एनालाइज गर्न सक्छौँ हामीले के के गल्ती गऱ्यौँ, अनि सेकेन्ड एटेम्प्ट र थर्ड एटेम्प्टसम्म पनि जान सकिन्छ। मैले चाहिँ सोचेकै थिएँ मलाई जानेछ, किनकि मलाई आफ्नो पोटेन्सियल थाहा थियो र म कहाँ स्ट्यान्ड गर्छु भनेर थाहा थियो होइन। अनि म फर्स्ट र सेकेन्ड एटेम्प्टसम्म म सीमित छु भनेर पनि, मलाई सीमित छैन भनेर पनि थाहा थियो। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम हिम्मत जुटाएर मैले एप्लाई गरेको।
सही हो, घरमा अनि त्यसपछि होइन बाबु छोड्दै आएर त भएन, अब अस्ट्रेलियै गर भन्ने खालको कुरा आएन घरबाट?
मैले घरमा एकदम अब अनफर्चुनेटली मैले घरमा केही पनि भनेको थिएन। मेरो भिजा लागिसकेपछि मैले घरमा भनेको। म कन्सल्टेन्सीमा काम गर्थेँ र मैले केही गरेर सेभिङ्स र कन्सल्टेन्सीमा काम गरेको जुन स्यालेरीबाट चाहिँ पैसा जम्मा गरेको थिएँ। किनकि मेरो के भएको थियो भन्दाखेरि अस्ट्रेलिया गर्दाखेरि मेरो एकदमै धेरै पैसा खर्च भएको थियो, अलमोस्ट 4-5 लाख खर्च भएको थियो फ्यामिलीको होइन। अनि त्योभन्दा बढी मैले फाइनेन्सियल बर्डन दिनै चाहन्थेन कि मेरो फ्यामिलीलाई। सो मैले घरमा नभनिकन, किनकि अब सर्टेन थिएन नि त भिजा लाग्छ लाग्दैन, अनि घरमा पनि होइन अब ब्याचलर कन्टिन्यू गर अनि त्यसपछि कन्सल्टेन्सीमा जब गर्दै गर, पछि अपर्च्युनिटी आउँछ भन्ने कुरा गर्नुभएको थियो। तर मैले भनेको चाहिँ थिएन घरमा। अनि मैले आफ्नो सेभिङ्सहरू ग्यादर गरेर सेभिस फी पे गरेँ, इन्टरभ्यू फी पे गरेँ, अनि भिजा इन्टरभ्यू दिएँ, रिजेक्ट भयो। मैले घरमा केही पनि भनेको थिएन। एन्डमा गएर भिजा लागिसकेपछि चाहिँ मैले घरमा भनेको, एकदमै खुसी हुनुभयो। तर जस कम्प्लिटली मैले आफ्नो आफ्नो सेभड अप मनीले नै गरेको थिएँ इन्टरभ्यू एपेयरहरू, अनि मैले सबै प्रिपेयर।
तर ब्रदर होइन, ल अब मुभिङ फरवर्ड है त, एकदमै तपाईँको अब पोइन्ट टु पोइन्ट कभर हान्नु पर्दाखेरि क्या, तपाईँले युएसए अब अस्ट्रेलिया अप्लाई गरेको भन्नुभयो, अनि युएसए चाहिँ कसरी सोचायो, लाइक why USA चाहिँ? अब अस्ट्रेलिया त बबाल अप्सन हो नि होइन र?
हजुर, डेफिनेटली बवाल अप्सन हो। तर अब म सानैदेखि चाहिँ मैले नर्मली हाम्रो अब नेपालमा सुन्दै आएको, अब बच्चैदेखि हामीले हलिउड मुभीहरू हेरेको हुन्छौँ, सबै युएसमै छ। अनि जुन जुन इङ्ग्लिस गीतहरू सुन्छौँ सबै युएसमै छ। अनि ठुलो कम्पनी, अलिकति म बिजनेस माइन्डेड पनि छु भनौँ है, अनि ठुल्ठुलो company Google, Apple, Microsoft, Twitter यो सबै युएसमै छ। त्यो कुराले पनि अलिकति एट्र्याक्ट गर्यो होइन। अनि अर्को कुरा अब मलाई के थाहा थिएन भन्दाखेरि चाहिँ हामीले जसरी पनि हामीले पढेर आइएल्सहरू गरेर युएस एप्लाई गर्न सकिन्छ, युएस एप्लाई गर्नको लागि एकदम धेरै हाई क्लासबाट बिलोङ गर्नु पर्दैन भनेर पनि थाहा थिएन। अब मेरो चाहिँ माइन्डसेट त्यस्तै थियो, अलिकति धनी पैसा भएको स्टुडेन्ट, अप्पर मिडल क्लासको स्टुडेन्टहरू र जसले चाहिँ अफोर्ड गर्न सक्छ ऊहरू मात्रै युएस जान्छ भनेर सोच्थ्यो। तर पछि अस्ट्रेलिया गर्दा गर्दै पेपर वर्कहरू गरेँ, म कन्सल्टेन्सीमा पनि काम गरेँ। त्यो कुराले चाहिँ रियलाइज भयो कि होइन, युएस एप्लाई गर्न सकिन्छ, धेरै युनिभर्सिटीहरू छ जसले इन्टरनेसनल स्टुडेन्टहरूलाई एकदम अबन्डेन्ट स्कलरसिप प्रोभाइड गर्छ। त्यो कारणले चाहिँ अनि म युएसतिर मेरो माइन्ड डाइभर्ट भयो। माइन्ड सोच मन चाहिँ पहिल्यैदेखि युएसमा थियो, तर अब सकिँदैन कि अफोर्ड गर्न, अब फ्यामिलीले पनि अफोर्ड गर्न सक्नुहुन्न कि भन्ने तरिकाले चाहिँ मैले युएस नसोचेको थिएँ र अस्ट्रेलिया सोचेको थिएँ। तर I think US is the better option if you think about studies, because lots of opportunities, lots of international scholarship are provided by US university होइन। अरू कुनै पनि कन्ट्रीले कुनै पनि, किनकि म कन्सल्टेन्सीमा काम गरिसकेको भएको भएर चाहिँ मलाई एउटा के नलेज छ भन्दाखेरि युएसले जति इन्टरनेसनल स्टुडेन्टलाई स्कलरसिप प्रोभाइड गर्छ त्यो कुनै पनि कन्ट्रीले गर्दैन होइन, नो कम्पेरिजन। अनि युएसले रिसर्च फेसिलिटी प्रोभाइड गर्छ, इभन मास्टर्स पिएचडीहरूमा आउने स्टुडेन्टहरूलाई त full scholarship, full ride offer गरिरहेको हुन्छ होइन। त्यो कुराले गर्दा पनि मलाई अलिकति एट्र्याक्ट गर्यो र युएस डिग्री एकदम भ्यालु राख्छ हरेक कन्ट्रीमा, every part of the world. So त्यो कुराले गर्दाखेरि पनि मलाई युएस नै आउन प्रभावित गर्यो।
म इन्टरभ्युर भएको भए नि फेरि भिजा दिन्थेँ ब्रोलाई होइन, खतरा खतरा एन्सर गर्नुभयो होइन। सही हो, सही हो ब्रो।
Thank you so much.
ब्रोको अनि लाइक अब लाइक युएस आउने भन्ने बित्तिकै पहिलो कुरा दिमागमा आउँछ त युनिभर्सिटी कसरी खोज्ने, कुन युनिभर्सिटी खोज्ने, आफूलाई कुन म्याच हुन्छ, के हुन्छ। अब आइएल्स त तपाईँले पहिले गर्नुभएको थियो होइन, अब स्याट गर्नुभयो कि नै, अब स्याट गऱ्यो भने मलाई स्कलरसिप आउँछ भन्ने सोचाइतिर आयो कि आएन, के भयो त त्यो स्टार्ट कसरी भयो त नि युनिभर्सिटी खोज्ने?
हजुर, अफकोर्स हजुर, अफकोर्स स्याट गरेको भए मलाई अलिकति धेरै स्कलरसिप आउँथ्यो होइन। किनकि म सेम सेमिस्टरमा आएको, सेम क्लास 12मा चाहिँ सेम स्कोर थियो मेरो र एउटा मेरो साथीको, तर उसले स्याट गरेर अन्ली सेमिस्टरको 1500 पे गरिरहेको थियो, तर मैले 4500 पे गरिरहेको थिएँ। You can see the difference.
सो त्यो कुराले गर्दाखेरि पनि मलाई अलिकति नराम्रो त लाग्यो, तर पनि अब मैले फ्यामिलीलाई भनिसकेको थिएन म एप्लाई गर्दैछु। र चितवनमा स्याटको इक्जाम हुँदैन, म चाहिँ चितवनबाट बिलङ गर्छु र चितवनमा स्याटको इक्जाम, चितवन मेरो भरतपुर 27 मेगौली थाहा छ हजुरलाई?
सेट, चितवन कहाँ ब्रो घर? ए अँ, मेघौली, अँ
हजुर, मेरो त्यतातिर पर्छ। अनि चितवनमा चाहिँ स्याटको सेन्टर पनि थिएन, काठमाडौँ नै जान पर्थ्यो। अनि मैले स्याट गरिराख्नु पर्दैन भन्ने कुराले गर्दाखेरि पनि मैले यत्तिकै एप्लाई गरेँ। तर पछि गएर थाहा भयो कि स्याटको कति इम्पोर्टेन्स छ भनेर, र मैले बेटर युनिभर्सिटी पनि पाउँथेँ होला, किनकि मसँग स्याट थिएन। त्यो कारणले गर्दाखेरि म त्यो टप लेभलको युनिभर्सिटीमा अप्लाई नै गरेन, किनकि सोचे आएन कि, किनकि थाहा थियो मसँग एक्स्ट्रा करिकुलर धेरै छैन होइन, अनि स्याट पनि गरेको छैन, आइएल्स र प्लस टूको स्कोरले मात्र त मैले केही पनि गर्न सक्दिनँ जस्तो फिल भएर अनि मैले आफ्नो हिसाबले जुन जुन युनिभर्सिटी मलाई राम्रो लाग्यो त्यो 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 युनिभर्सिटीमा एप्लाई गरेँ। तर डेफिनेटली स्याट एकदमै इम्पोर्टेन्ट छ युएस आउँदाखेरि। स्याट गर्नुभयो भने एकदमै धेरै scholarship opportunity, even full ride scholarship पनि पाएको कति स्टुडेन्टहरू छ। सो त्यो कुराहरू पनि म भन्न एड्रेस गर्न चाहन्छु।
सही हो, सही हो ब्रदर। तपाईँको अनि like first attempt, second attempt, third attempt भएन, तिनवटा एटेम्प भयो। सो मलाई चाहिँ के जान्न मन लाग्यो भने फर्स्ट एटेम्पमाको एक्सपिरियन्स के थियो, कुन युनिभर्सिटी थियो, कस्तो थियो, सेकेन्ड कस्तो थियो र थर्ड के थियो, चेन्जेस के? किनकि मेजर धेरै धेरै स्टुडेन्टहरूले त्यही सोध्नुहुन्छ है, चेन्जेस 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 के ल्याउने, कसरी ल्याउने, के थियो ब्रोको चाहिँ के थियो फर्स्ट सेकेन्ड थर्ड तिनटैमा?
हजुर, चेन्जेस केही न केही चेन्जेस चाहिँ डेफिनेटली हुनैपर्छ, किनकि भिजा अफिसरले पनि एउटा आधार चाहियो भिजा अप्रुभ गर्ने, किनकि सेम केस छ, सेम सिचुएसन छ, सेम युनिभर्सिटी छ र हामीले केही पनि चेन्ज गरेको छैनौँ भने उनीहरूलाई एउटा आधार हुँदैन कि भिजा दिने। सो मैले पनि त्यो रिसर्च गरेर एउटा चेन्जेस चाहिँ हुनैपर्छ भनेर युनिभर्सिटी चेन्ज गरेँ होइन। अनि युनिभर्सिटी प्लस मैले अझै बेटर स्कलरसिप खोज्ने ट्राई गरेँ। सुरुमा चाहिँ मेरो आइडाहो स्टेट युनिभर्सिटी थियो, अनि म इन्टरभ्यू गर्न राम्रोसँग प्रिपेयर गरेँ, एकदम वेल प्रिपेयर भएर इन्टरभ्यू गर्न गएको थिएँ। अनि इन्टरभ्यू अपियर गरेँ, म अपियर गर्दा गर्दै मलाई फेसमा पनि भिजा अफिसरले मेरो फेसमा पनि हेरेन कि इन्टरभ्यू लिँदा लिँदा क्वेसन सोध्यो, कम्प्युटरमा टाइप गर्दै थियो, अनि मेरो फेस नहेरिकन मलाई "Sorry, you do not qualify this time, you are good to apply next time" भनेर समथिङ के भन्यो। अनि म एकदम स्याड भएर फर्किएँ। तर मैले एकदमै राम्रोसँग प्रिपेयर गरेको थिएँ थिइनँ चाहिँ, अनि एकदम राम्रोसँग आन्सरहरू पनि भनेको रिप्रेजेन्ट गरेको थिएँ। तर मेबी अब मेरो पनि गल्ती थियो होला, मैले सायद भन्दा भन्दै त्यो एकदमै धेरै प्रिपेयर गरेर चाहिँ मैले मगडअप सुन्यो होला मेरो आन्सर, त्यो कुरा पनि हुनसक्छ। र अर्को कुरा चाहिँ त्यो टाइमको सिचुएसनमा चाहिँ एकदमै धेरै भिजा रेट डाउन थियो कि, त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ अर्को, त्यो चाहिँ भन्न चाहन्छु। अनि चेन्जेस चाहिँ मैले सेकेन्ड टाइम चाहिँ मैले वेबर स्टेट युनिभर्सिटी एप्लाई गरेको थिएँ। त्यसपछि युनिभर्सिटी चेन्ज गरेँ, स्कलरसिप पनि अलिकति राम्रै थियो मेरो, अनि cost of attendance total COA पनि अलिकति कम नै थियो। तर पनि मैले फेरि एप्लाई गर्दाखेरि मेरो भिजा रिजेक्ट भयो। त्यो बेला चाहिँ मलाई के भनेको थियो भन्दाखेरि तेरो त फाइनेन्सियली अलिकति स्टेबल थिएन, छैनस्, त्यो कारणले गर्दा म तेरो भिजा रिजेक्ट गर्छु भनेर भन्यो। अनि अर्कोचोटि चाहिँ मैले इन्डियाबाट दिएको इन्टरभ्यू मुम्बई, अनि हजुर थर्ड एटेम्प चाहिँ मैले जेक्सनभेल स्टेट युनिभर्सिटी।
थर्ड एटेम्प्ट
अनि एउटा कुरा चाहिँ म इन्डियाबाट इन्टरभ्यू दिँदाखेरि मलाई एउटा कुरा के राम्रो लाग्यो भन्दाखेरि मेरो आन्सर चाहिँ एकदमै राम्रोसँग सुनिदिनु भयो कि भिजा अफिसरले है, एकदमै राम्रोसँग सुनिदिनु भयो। हरेक क्वेसनको मैले एकदम राम्रोसँग ट्याकल गरेँ, किनकि थर्ड एटेम्पसम्म त म एकदमै वेल प्रिपेयर्ड भइसकेको थिएँ। मैले जस्तो क्वेसन आए पनि, जहाँबाट क्वेसन आए पनि म फुल्ली प्रिपेयर्ड भन्न सक्ने अवस्थामा थिएँ होइन। अनि मलाई सुरुमा चाहिँ "When did you graduated?" भनेर भन्नुभयो। मेरो ग्याप पनि थियो, फर्स्टली त मेरो ग्याप पनि थियो, अनि ग्याप 2 वर्षको ग्याप थियो।
कति वर्षको ग्याप थियो हजुरको?
मैले 2020 पास आउटमा मेरो भिजा 2023मा लागेको, सो मोर देन 2 इयर्स भनौँ न। अनि त्यो बेला चाहिँ मैले इन्टर्नसिपहरू गरेको थिएँ, मैले रेड क्रसमा भोलिन्टियरिङ गरेको थिएँ, अनि मैले एउटा कम्पनीमा इन्टर्नसिप गरेको थिएँ, मैले ट्रेनिङहरू गरेको थिएँ। त्यो कुराहरूले पनि अलिकति कभरअप गर्यो। अनि अर्को कुरा, म ग्याप केही छ भने चाहिँ ग्यापमा केही न केही आफूलाई अलिकति बिजी राख्दा हुन्छ भनेर भन्छु। केही न केही ट्रेनिङ, केही न केही इन्टर्नसिप, भोलिन्टियरिङ, अब एनजिओहरूमा, आइएनजिओहरूमा भोलिन्टियरिङहरू पनि गर्न सकिन्छ होइन, केही नगरे पनि, किनकि त्यहाँ त धेरै धेरै प्रोग्रामहरू भइरहेको हुन्छ र उनीहरूले भोलिन्टियरहरूलाई welcome गर्छ। त्यो कारणले त्यो कुराहरूमा इन्भल्भ भयो भने ग्यापलाई अलिकति राम्रोसँग कभर पनि गर्न सकिन्छ। र होइन, यो स्टुडेन्ट चाहिँ आफ्नो फ्री टाइममा केही नगरिकन बसेको चाहिँ थिएन, केही न केहीमा चाहिँ इन्भल्भ थियो भन्ने कुरा पनि आउँछ र प्लस एक्स्ट्रा करिकुलर पनि एड हुन्छ कि त्यसले गर्दाखेरि।
सो त्यो पनि गर्न सकिन्छ। अनि त्यसपछि मलाई फर्स्ट क्वेसन मेरो ग्यापको बारेमा सोध्यो, अनि मैले ग्याप एकदमै राम्रोसँग एक्सप्लेन गरेँ। म यो कम्पनीमा मैले यति महिना इन्टर्नसिप गरेको थिएँ, Red Cross, Nepal Red Cross सोसाइटीमा मैले ब्लड डोनेसन क्याम्पेनमा मैले भोलिन्टियरिङ गरेको थिएँ, र अनि मैले अर्को एउटा मैले बारिस्टा ट्रेनिङ पनि गरेको थिएँ, त्यो पनि मैले भनिदिएँ किनकि मसँग प्रपर सर्टिफिकेटै थियो अनि मैले गरेको पनि थिएँ। सो त्यो कुराले पनि अलिकति इम्प्रेस हुनुभयो। अनि त्यसपछि मेरो why US भनेर सोध्नुभयो, अनि त्यसपछि why this course भनेर सोध्नुभयो। कम्प्युटर साइन्स चाहिँ मेरो मेजर थियो। अनि लास्टमा मेरो फ्यामिलीको इन्कम के छ भनेर सोध्नुभयो। मैले बिजनेस, मेरो फादर चाहिँ बिजनेस अन गर्नुहुन्छ, कन्स्ट्रक्सन कम्पनी रन गर्नुहुन्छ, त्यसपछि मेरो फादरको यति यति एनुअल प्रफिट हुन्छ भनेर राम्रोसँग एक्सप्लेन गरिदिएपछि कन्फिडेन्टली, नर्भस सकेसम्म नर्भस नभइकन एक्सप्लेन गरिदिएँ। त्यसपछि चाहिँ मेरो भिजा लाग्यो।
ए नाइस। त्यसो भए त्यही त, तपाईँलाई के लाग्छ एन्सरमा कि अहिले धेरैजनाको क्वेसन नै त्यही हुन्छ दाइ, अब एन्सर चाहिँ कसरी गराउने, सेकेन्ड एटेम्पमा कस्तो गराउने हो। अफकोर्स तपाईँले सेम चेन्जेसै नलिकन गयो भने how can you expect the हुन्छ नि अब different result with the same action, के सेम एक्सनबाट डिफ्रेन्ट रिजल्ट त आउने कुरा भएन नि त। त्यही भएर चाहिँ तपाईँको अब why USA भन्दाखेरि पर्सनलाइज गरेको एन्सर बेटर हुन्छ कि अब कस्तो चाहिँ ठिक हुन्छ तपाईँलाई, तपाईँको विचारमा, तपाईँको आफ्नो एक्सपिरियन्समा के लाग्छ?
Why USA भन्दाखेरि अब म्याक्सिममको आन्सर चाहिँ युएस, अब के हुन्छ भन्दाखेरि US has better opportunity, US is great country kind of आन्सरहरू हुन्छ। त्यो सिमिलर साउन्ड गर्छ होइन। उनीहरूले एक दिनमा 100जना 200जनाको भिजा इन्टरभ्यू लिएको हुन्छ, हरेकचोटि त्यही सुन्दा त एकदमै उनीहरूलाई पनि वियर्ड लागिसकेको हुन्छ कि किन सेम आन्सर, किन उनीहरूलाई पनि केही न्यू चाहिन्छ। सो अलिकति आफ्नो इन्ट्रेस्ट पनि इन्क्लुड गर्नुपर्छ त्यहाँ होइन, र अलिकति आन्सरलाई unique in the sense कि आफ्नो आफ्नो इन्ट्रेस्ट इन्क्लुड गरेर त्यसलाई चाहिँ अलिकति पर्सनलाइज नै बनाउने भनौँ, अलिकति युनिक बनाउने, जुन चाहिँ मगडअप साउन्ड नगरोस् र सबैले दिने आन्सरभन्दा अलिकति डिफ्रेन्ट। किनकि हामीले भिजा हाम्रो यो ग्रुपहरूमा आएको हुन्छ कतिको भिजा इन्टरभ्यू एक्सपिरियन्स, अनि त्यही अनुसार हामीले टिपेको हुन्छौँ क्या आन्सर, र हामीले मात्र होइन त्यही अनुसार धेरैले टिपिसकेको हुन्छ आन्सर, र त्यही अनुसार प्रिपेयर गर्दाखेरि चाहिँ सबैको एउटै आन्सर किन भयो भन्ने हुन्छ। मेरो एउटा साथीलाई चाहिँ के भनेर रिजेक्ट गर्यो भन्दाखेरि मैले यही आन्सर तँभन्दा दुईजना अगाडिको स्टुडेन्टबाट सुनेको थिएँ, सेम टु सेम यही लाइन, तैँले पनि त्यही भनिरहेको छस्, वाट्स the difference भनेर भन्यो। अनि उसले भन्न सकेन कि, किनकि उसले आफ्नो इन्ट्रेस्टसँग रिलेट गरेको थिएन, आफ्नो हबी आफ्नो करियरसँग रिलेट गरेको थिएन, त्यो कारणले गर्दाखेरि चाहिँ उसको रिजेक्ट भयो। सो अफकोर्स चेन्जेस गर्नुपर्छ केही न केही, जे भइरहेको छ, जे हामीले नर्मली सुनिरहेको छौँ त्योभन्दा हल्का डिफ्रेन्ट चाहिँ बनाउने ट्राई गर्नुपर्छ आन्सर.
राइट, त्यो एक्ज्याक्टली मैले पनि त्यही भन्छु, आफ्नो पर्सनलाइज हुनुपर्छ एन्सर, आफ्नो इन्ट्रेस्टहरू र अरूको त फरक हुन्छ नि त, एटलिस्ट त्यो त डिफ्रेन्ट हुनुपर्छ, एन्सरमा डिफ्रेन्ट हुनुपर्छ, because you are the first person, तपाईँ आफू इन्टरभ्यू दिन जान, तर सुन्ने मान्छेले त तपाईँ जस्तो सयवटा मान्छेको सुनिसकेको हुन्छ एन्सरहरू, अनि उसले चाहिँ त्यो डिफ्रेन्स खोजिरहेको हुन्छ, अनि एउटा आधार खोजिरहेको हुन्छ तपाईँलाई, उसले अब हुन्छ नि के के कुरामा कसरी दिउँ भन्ने सोचिरहेको हुन्छ, तर तपाईँको कुनै पनि आधार नभेटेपछि त अफकोर्स भिजा दिने कुरा पनि भएन, र लक पनि हो भन्छु म त है, युएसको भिजा इन्टरभ्यू लक पनि हो, त्यसमा चाहिँ म फुल्ली एग्री पनि गर्छु। तपाईँलाई के लाग्छ, लक हो कि नै?
Of course luck matter गर्छ, तर more you try luckier you get, यो चाहिँ म भन्न चाहन्छु।
That's try. त्यो त हो, त्यो त हो, ट्राई नै गरेन भने त अब
किनकि हामीले ट्राई नै गरेन भने लक हुँदैन नि त। ल एउटा इक्जाम्पल दिन्छु, तपाईँको 20% भिजा लाग्ने चान्स छ होइन, तपाईँले एउटा एटेम्प दिनुभयो तपाईँको 20% मात्रै हुन्छ कि, तपाईँले दुईवटा एटेम्प दिनुभयो भने त्यो डबल 40% भइदिन्छ, तिनवटा एटेम्प दिनुभयो भने तपाईँको 60% भइदिन्छ होइन। सो त्यो बढ्दै जान्छ, more you try luckier you get. Of course try गर्नुपर्छ, लक पनि हो, तर लक भन्दैमा कम्प्लिटली लक चाहिँ होइन म भन्छु। आफूले एकदम राम्रोसँग प्रिपेयर गर्नुपर्छ, आफ्नो आन्सर एकदम राम्रो युनिक पर्सनलाइज भयो भने आफ्नो हाम्रो इन्टेन्सन र हाम्रो करियरसँग लिङ्क गर्न सक्यो भने अफकोर्स भिजा लाग्छ।
सही, अब भिजा लाग्यो होइन, रमाइलो लाग्छ मस्तै होइन, त्यसपछि अब अमेरिका आएर सपना बुन्न थालिन्छ, ल सपनाको संसार आइसकेपछि तपाईँलाई फर्स्ट फिल के भयो? तपाईँले सोचेर जुन I don't want to say exactly कि expectation versus reality, it might be different for you, तर तपाईँको एउटा सोच लिएर आउनुभएको र यहाँ आएर देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो त सुरुमा फर्स्टमा?
सोच चाहिँ अब एकदम रमाइलो हुन्छ होला, त्यही भनेर विदेश सबै सबै रमाइलो हुन्छ, राम्रोसँग पढिन्छ, काम पाइन्छ, अनि त्यसपछि आफूलाई स्पोन्सर, आफूलाई फीहरू आफैले पे गर्न सकिन्छ भन्ने सोच हुन्थ्यो। तर यहाँ आएपछि अलिकति डिफ्रेन्ट नै हुन्छ होइन एकदम त्यो। तर यस्तो के कुरा अहिलेको सिचुएसनमा अनलाइन वर्ल्डले भनौँ कि के कुराले भनौँ, धेरै कुरा थाहा भइसकेको छ स्टुडेन्टलाई होइन। र त्यो कुराले गर्दाखेरि पनि म अलिकति प्रिपेयर चाहिँ थिएँ, किनकि मेरो साथीहरू, म 2 वर्ष ग्याप भइसकेको थियो नि त, अनि त्यो कारणले गर्दाखेरि मेरो साथीहरू बाहिरै थियो, उनीहरूले मलाई भनिरहेको थियो यस्तो यस्तो हुन्छ, यस्तो यस्तो भएको छ सिचुएसन, यो भयो, प्रिपेयर भएर आइज, अनि यो यो कुराहरू चाहिँ ध्यान राख्नुपर्छ भनेर म प्रिपेयर चाहिँ भएको थिएँ। तर आएपछि मैले काम पाउँछु होला भनेर सोचेको थिएँ, किनकि अब अन क्याम्पस जबहरू म एप्लाई गर्छु जाने बित्तिकै, अनि त्यसपछि पाइ त हाल्छु नि जस्तो भएको थियो, तर मैले पाएन। फर्स्ट सेमिस्टर मैले कम्प्लिटली काम नगरिकन बिताएँ, अनि मेरो खर्च पनि अब धेरै नै भयो। मेरो लक्किली चाहिँ मेरो युनिभर्सिटी अलिकति सस्तै थियो, सस्तो इन the sense मेरो सेमिस्टरको 4500 मैले पे गर्नु पर्थ्यो, जुन चाहिँ कम्पेरिटिभली ठिकै हो भनौँ। अनि त्यो कारणले गर्दाखेरि अलिकति सस्तै भयो। म अन क्याम्पस बस्न पनि परेन। ज्याक्सनभिल स्टेट युनिभर्सिटीमा चाहिँ फर्स्ट सेमिस्टर नै अफ क्याम्पस बस्न पाइन्थ्यो हामी। सो अफ क्याम्पस बस्दाखेरि एउटा ग्रुप नै बसेको थियौँ हामी, त्यो कारणले गर्दाखेरि अलिकति सस्तो भयो। र जस रमाइलै भएको थियो, फर्स्ट सेमिस्टर त रमाइलै भएको थियो, प्रिपेयर्ड पनि थिएँ भनौँ कुनै तरिकाले चाहिँ, तर जब चाहिँ पाएन मैले सुरु फर्स्ट सेमिस्टरमा। अनि त्यसपछि मेरो भ्याकेसन भयो, अनि त्यसमा चाहिँ अलिकति बल्ल मैले केही गर्न सकेँ हो। तर जस रियालिटी भर्सेस एक्सपेक्टेसन चाहिँ सोचेको जस्तो नि भयो, सोचेको जस्तो भएन पनि भन्छु म।
तपाईँलाई सुरुमा यहाँको कल्चरलाई कुरा लिएर चाहिँ के अब तपाईँको एजुकेसन कल्चरदेखि each and everything education system, तपाईँको यहाँको मान्छेहरूको कल्चर अलिकति कस्तो डिफ्रेन्ट छ नि त, हामीलाई त्यो रिबर्न भयो जस्तो फिल हुन्थ्यो मलाई चाहिँ है।
हजुर, डेफिनेटली डेफिनेटली। अब युएस आउँदाखेरि त अब केही पनि इन्भाइरोमेन्ट त केही पनि नेपाल जस्तो छैन होइन।
तपाईँलाई त्यस्तो लाग्यो कि लागेन?
अब यहाँ मान्छेहरू बाहिर निक्लिँदैन कहिले पनि, अब हिँड्दाखेरि पनि एकदम सुनसान, ल कहाँ न कहाँ आए जस्तो हुन्छ कि, कोही हिँड्दैन बाहिर। अनि अब पढाइ पनि एकदम डिफ्रेन्ट। अब नेपालमा त हाम्रो क्लास हुन्छ, त्यहीँ आउँछ, पढाएर जान्छ होइन। अनि अनलाइन पनि त्यस्तो केही पनि गर्नु पर्दैन, हामीलाई अनलाइन पोर्टलको बारेमा पनि केही थाहा हुँदैन। मेरो फर्स्ट सेकेन्ड विक थर्ड विकसम्म त मलाई यही रियल एनालाइज गर्न गएँ कि मेरो यो पोर्टल, युनिभर्सिटीको पोर्टल कसरी काम गर्छ, मैले असाइनमेन्ट कहाँ गएर खोज्ने, त्यो कुराहरू पनि मलाई धेरै टाइम लाग्यो। अब नेपालमा हुँदा त होमवर्क यत्तिकै नर्मली होमवर्क दिइराख्ने, अनि अब अनलाइनमा पनि त्यस्तो केही चेन्ज गर्नु पर्दैन, युनिभर्सिटीको कुनै त्यस्तो पोर्टल हुँदैन जहाँ हामीले असाइनमेन्टहरू होमवर्कहरू चेक गर्छौँ होइन। अनि त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो। कल्चरल सक, अब मान्छेहरू एकदम डिफ्रेन्ट, बोल्न अब ल्याङ्ग्वेज ब्यारियर एउटा त अलिकति इङ्ग्लिस त मेरो ठिकै थियो, राम्रै थियो भनौँ, तर पनि अब जति यहाँ नेटिभ स्पिकरहरूले बोल्छ त्यो लेभलको इङ्ग्लिस हुँदैन हाम्रो। जति नै ट्राई गरे पनि, जति नै कोसिस गरे पनि यहाँ आएर हामी जबसम्म एउटा पर्टिकुलर टाइम स्पेन्ड गर्दैन तबसम्म हाम्रो इङ्ग्लिस पनि त्यति डेभलप भएको हुँदैन। हामीले सोचिरहेको नेपालीमा हुन्छौँ र त्यसलाई ट्रान्सलेट गर्ने हो होइन, त्यो कुरा पनि अलिकति ब्यारियर बन्न जान्छ। तर अर्को कुरा चाहिँ मान्छेहरू चाहिँ रेस्पेक्टफुल नै हुन्छ भन्छु म। त्यस्तो अहिलेसम्म मैले रेसिजम धेरै फेस गर्नु परेको छैन, ओपन रेसिजम चाहिँ मैले फेस गर्नु परेकै छैन भन्छु म। अनि रेस्पेक्टफुल नै हुन्छ मान्छेहरू र अलिकति आफ्नो बिहेभियर पनि सुधार्नुपर्छ हामीले। अब नेपाल जस्तो हल्ला गर्ने, धेरै उ गर्ने त्यस्तो गर्नु भएन, किनकि हामीलाई अब F1 भिजाले नै लिमिट गर्छ फर्स्टली त होइन। अनि 21 नभइकन हामीले यहाँ केही पनि गर्नु मिल्दैन कि, अलमोस्ट न क्लब जान मिल्छ, न रक्सी खान मिल्छ, न चुरोट खान मिल्छ। त्यो कुरा त्यो खाएको बेटर पनि होइन, तर पनि नेपालमा जुन एज लिमिट छ यहाँ अलिक बढी नै छ, त्यो पनि भन्छु म। जस कल्चरल
नेपालमा एज लिमिट छ र?
नेपालमा 18 भन्छ, तर स्टिल जसलाई पनि दिइरहेको हुन्छ, तर नेपालमा त 18 हो नि त लिगल एज। अब कतै हजुर क्लबहरू जान छ भने नेपालमा 18 हो, यहाँ चाहिँ 21 छ।
ए मलाई थाहा थिएन। म त्यो चाहिँ कस्तो मैले फर्स्ट टाइम थाहा पाएको त्यो चाहिँ।
हजुर हजुर
हामी नेपालमा 16को चाहिँ I think नागरिकता लिनको लागि चाहिँ 16 हो कि क्या, मलाई त्यो लिगल एज 18 भनेर थाहा थिएन।
हजुर हजुर नेपालमा चाहिँ 18 हो। नागरिकता चाहिँ 16मा बन्छ, अनि तर अब लिगल एज चाहिँ 18 हो नेपालको, तर यहाँको चाहिँ 21 छ।
ए तर चुरोट खाना नै 21 लागि हुन्छ नि, रक्सी खाना केटाहरू त यत्तिकै पेलिरहेको हुन्छ जस्तो लाग्थ्यो कि होइन।
हजुर। अनि युनिभर्सिटीमा चाहिँ त्यस्तो केही पनि, युनिभर्सिटी एरियामा, युनिभर्सिटी ड्रममा त्यस्तो धुम्रपान केही पनि गर्न पाइँदैन, ड्रिङ्कहरू केही पनि गर्न पाइँदैन, त्यो कुरा पनि ध्यान राख्नुपर्छ। इनकेस थाहा पायो भने युनिभर्सिटीको एडमिनिस्ट्रेसनलाई कम्प्लेन जान्छ र त्यहाँ सिरियस कन्सिक्वेन्सेसहरू पनि हुनसक्छ, त्यो पनि एकदम ध्यान राख्नुपर्छ।
हाम्रो केटाहरूले यस्तो भन्थ्यो यार त्यति बेला ब्रो, स्मोक फ्री क्याम्पस भन्छ नि त यिनीहरूले लेख्दाखेरि नि त, English is kind of funny language पनि हो कि। सुरु सुरुमा चाहिँ कस्तो लाग्छ, स्मोक फ्री क्याम्पस भनेर लेखेको हुन्छ, ल यहाँ त झन् खान पाउँदो रहेछ जस्तो त्यो खालको सोचाइ आउँदो रहेछ केटाहरूले, ल यहाँ त खान पाउँदो रहेछ भन्दै थियो कि।
त्यो हो, एक्ज्याक्टली। ल्याङ्ग्वेज ब्यारियरलाई हामीले सोच्दाखेरि चाहिँ स्मोक फ्री क्याम्पस भनेपछि चुरोट फ्री पाइने क्याम्पस भन्ने तरिकाले नै सोच्न सकिन्छ होइन। तर डेफिनेटली यहाँ अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ। स्मोक फ्री क्याम्पस भनेको स्मोक यहाँ कसैले पनि खाँदैन, स्मोक खान मिल्दैन भन्ने तरिकाको पोलिसी छ।
त्यही म यो पछि पछि पनि मैले धेरैजनाको मुखबाट सुनेँ क्या, अनि त्यहाँबाट त यहाँ त दाइ यहाँ त के हो ड्रग फ्री क्याम्पस, ऊ स्मोक फ्री क्याम्पस भन्छ, यहाँ त जता त जे पनि पाउँछ क्या हो भन्दै, होइन भाइ त्यो भनेको फरक हो भन्दै क्या मैले।
एक्ज्याक्टली।
अर्को कुरा ब्रदर होइन, ज्याक्सनभिल स्टेट युनिभर्सिटी जुन तपाईँ पढ्नुभयो नि आलाबामाको, त्यहाँ ओभरअल युनिभर्सिटी चाहिँ कस्तो छ?
हजुर
अब 4500 त्यो त सस्तो हो, मैले बुझेँ अरूसँग बुझ्दाखेरि विदाउट एक्स्ट्रा स्कलरसिप नपाइकन त्यति पाउनु मात्रै भनेको विदाउट स्याट भनौँ स्पेसली, त्यो चाहिँ एकदम राम्रै हो जस्तो लाग्यो, डिल चाहिँ राम्रै हो 4500।
हजुर।
तर त्यहाँको माहौल कस्तो थियो जबको लागि लिएर, अन क्याम्पस जब होइन, सबै कुराहरू के थियो?
माहौल डेफिनेटली माहौल म चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो थियो भन्छु है, किनकि क्याम्पस राम्रो थियो। फर्स्टली क्याम्पस राम्रो थियो, ड्रमहरू राम्रो थियो, इन्भाइरोमेन्ट पनि राम्रो थियो, वेदर राम्रो थियो। सबभन्दा राम्रो चाहिँ वेदर। अब किनकि यो साउदर्न स्टेटमा पर्छ एलाबामा, त्यो कारणले गर्दाखेरि चाहिँ weather kind of similar to Nepal भन्छु म। अनि अब पढ्नको लागि प्रपर लाइब्रेरीहरू थियो, अनि हरेक ठाउँमा रिफ्रेसमेन्टहरूको लागि रिक्रिएसन एन्ड फिटनेस सेन्टरहरू सबै छ, त्यहाँ गेम्सहरू खेल्न पाइन्छ। स्टुडेन्टलाई एकदम राम्रो छ युनिभर्सिटीको एरिया, युनिभर्सिटी लाइफ राम्रो छ। तर अब जब अन क्याम्पस जब चाहिँ अलिकति गाह्रो छ भन्छु म होइन। अब त्यो कारणले गर्दाखेरि अब यस्तो भयो कि मलाई चाहिँ सुरुमा अन क्याम्पस जब पाएन मैले, अनि त्यसपछि चाहिँ मलाई त्यो पाउँछ भन्ने लाग्दै लागेन, मैले ट्राई पनि गरेन। अनि एउटा ट्रेन्ड छ नि त, नेपालबाट आएपछि एक सेमिस्टर पछि त कम्युनिटी गइहाल्ने हो त्यो भन्ने हुन्छ, त्यो एकदम गलत रहेछ क्या, हामीलाई त्यो सिकाएन कसैले पनि है। अनि कम्युनिटी गइहाल्नुपर्छ, सस्तो हुन्छ, अनि जब पाइन्छ यताउता भनेर, त्यो चाहिँ हावा कुरा हो भन्छु म होइन। फर्स्टली हामी यहाँ एज अ इन्टरनेसनल स्टुडेन्ट आएको, त्यो हामीले कहिले पनि बिर्सिनु हुँदैन त्यो। अनि हाम्रो पढाइ सबैभन्दा म्याटर गर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामी अब कम्युनिटी कलेज गइसकेपछि एकदम धेरै ह्यासल हुनसक्छ। र जेएसयुको इन्भाइरोमेन्ट एकदमै राम्रो थियो। मलाई एक सेन्सबाट चाहिँ मैले गल्ती पनि गरेँ कि जस्तो पनि लाग्न थाल्यो होइन मलाई त्यहाँबाट सिफ्ट भएपछि। अनि अन क्याम्पस जबहरू पाइन्छ नपाइने होइन। लास्टमा मैसँग आएको मेरै सेमिस्टरसँगमा आएको मेरो साथीहरूले अन क्याम्पस पायो, किनकि उनीहरूले टाइमली एप्लाई गरेर अनि अपडेटहरू पनि गर्यो। यस्तो हुन्छ कि अब अन क्याम्पस जब एप्लाई गरिसकेपछि चाहिँ हामीले अपडेट पनि गरिराख्नुपर्छ होइन, कन्सर्न अथोरिटीहरूलाई गएर रिक्वेस्ट गर्नुपर्छ, अनि त्यो छ। अनि अर्को कुरा जेएसयुको पढाइ एकदमै राम्रो है, पढाइ चाहिँ मलाई एकदमै राम्रो लाग्यो। टिचरहरू पनि एकदम फ्रेन्डली, टाइमली अपडेट गर्ने होइन, असाइनमेन्टहरू गरेन भने पनि हामीलाई पर्सनली इमेल गरेर चाहिँ त्यो तैँले असाइनमेन्ट किन गरेनस्, के कारणले भयो यस्तो, अनि अरू केही प्रब्लम छ कि भनेर सोध्ने, त्यो एकदम राम्रो लागेको थियो मलाई युनिभर्सिटी। त्यही छ। अब अरू कुराहरू पनि स्पोर्ट्समा पनि एकदम राम्रो थियो। हाम्रो फर्स्ट सेमिस्टरमै म फुटबल टिममा थिएँ होइन, अनि फुटबलहरू खेल्न गइरहेको थिएँ, युनिभर्सिटीले नै स्पोन्सर गरेको थियो। अनि इभन यो ई स्पोर्ट्स म पब्जी टुर्नामेन्टमा पनि थिएँ है। त्यो कुरा पनि मलाई राम्रो लाग्छ। सबै कुरामा ध्यान दिएको छ ज्याक्सनभिल स्टेट युनिभर्सिटीले चाहिँ, जस राम्रै छ भन्छु म।
तर तपाईँ फुटबलको टिममा भइसकेपछि त त्यहाँ स्कलरसिपहरू पाइन्थ्यो नि त, एथलेटिक स्कलरसिपहरू पाइन्थ्यो होला नि त, किन?
पाइन्थ्यो होला, तर मेरो फर्स्ट सेमिस्टरमा चाहिँ मैले पाएन। त्यसपछि सेकेन्ड सेमिस्टरमा त म ट्रान्सफर भइहालेँ। अनि त्यो कुराले गर्दाखेरि अब सेम कुरा भन्छु म, हामीलाई मेरो एउटा माइन्डसेट नेपालबाट के हुन्छ भन्दाखेरि हामी युनिभर्सिटी जाने, त्यसपछि एक सेमिस्टर पछि हामी कम्युनिटी सिफ्ट हुने भन्ने एउटा माइन्डसेट हुन्छ, जुन चाहिँ गलत हो है। त्यो कुराले गर्दाखेरि पनि मलाई युनिभर्सिटीबाट निस्किन इन्फ्लुएन्स गर्यो भन्छु म।
त्यही त होइन, त्यो त एकदम हो। यो चाहिँ लाइक काइन्ड ट्रेन्ड नै छ क्या नेपाली स्टुडेन्टहरूको बिचमा चाहिँ। अब कस्तो भने मेरो साथीहरू बन्छ, साथीहरू त्यहाँ आइसकेपछि युनिभर्सिटी साथीहरू बन्छन्, सबैजना जान्छन् अनि म पनि जान्छु भन्ने हुन्छ। म यहाँ एक्लै के गर्ने, किनकि उनीहरू जान्छन्, उनीहरू गएर अब हुन्छ नि फन्ड जेनेरेट गर्छन्, उनीहरूले अपर्च्युनिटी धेरै पाउँछन्, अब म चाहिँ किन पछाडि पर्ने भन्ने कुराले पनि हामीलाई इन्फ्लुएन्स गर्छ।
एक्ज्याक्टली
र साथसाथमा अब उनीहरू सबै गए, साथीहरू गएपछि म पनि जान्छु हुन्छ नि, त्यो पनि हुन्छ कि एउटा चाहिँ पियर प्रेसर काइन्ड पनि हुन्छ क्या। अनि अब अर्को भनेको फन्डिङको त अब कम्युनिटी कलेज पनि सस्तो त छैन, 33,000 3200 त अहिले पर्छ नै, प्लस
एक्ज्याक्टली। डेफिनेटली सस्तो छैन। इनफ्याक्ट म बस्टनमा कम्युनिटी कलेज पढ्दाखेरि मैले 6,000 पे गरेर आएको थिएँ। Boston is very expensive city.
त्यहीँ
I was paying 6,200 per semester होइन, त्यही पनि 12 क्रेडिटको लागि।
A
हामीले एउटा कुरा के पनि जान्न पर्ने हुन्छ भन्दाखेरि हाम्रो युनिभर्सिटीमा पढ्यो भने चाहिँ हामीले 18 क्रेडिट लिए नि हाम्रो सेम कस्ट हुन्छ, कस्ट अफ एटेन्डेन्समा जति हुन्छ त्यति नै हुन्छ। तर कम्युनिटी कलेज सिफ्ट भएपछि हामीले पर क्रेडिटको हिसाबले पे गर्नुपर्ने हुन्छ। सो 12 क्रेडिटको मैले 6200 पे गरेर आएको थिएँ, जबकि मैले 18 क्रेडिट युनिभर्सिटीमा पढेको भए मैले 4500 नै पे गर्नु पर्थ्यो, एक्स्ट्रा पे गर्नु पर्थेन। त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ।
त्यही त्यही एक्ज्याक्टली होइन, हामीले यो कुरा चाहिँ विचार गरे भने किनकि युनिभर्सिटीहरूमा चाहिँ फ्ल्याट रेट हुन्छ, लाइक कति युनिभर्सिटीहरूमा चाहिँ 15 क्रेडिटदेखि 18 क्रेडिट एउटै अथवा 12 to 18 credit एउटै भन्ने हुन्छ, स्पेसिफिक एउटा फ्ल्याट रेट हुन्छ फुल टाइम स्टुडेन्टहरूलाई चाहिँ मोस्टली। तर कम्युनिटी कलेजहरूमा चाहिँ पर क्रेडिटको हिसाबले पैसा तिर्नुपर्छ, जुनमा चाहिँ तपाईँले धेरै क्रेडिट पढ्नुभयो भने धेरै तिर्नुपर्छ, which is comparatively तपाईँले भने जस्तो तपाईँ फुल टाइम पढ्नुभयो भने उस्तै पऱ्यो भने युनिभर्सिटीभन्दा बढी तिर्नुपर्ने हुनसक्छ है। त्यो चाहिँ विचार गरेर चाहिँ मुभ लाइक आफ्नो चाहिँ स्टेप अगाडि बढाउनुपर्छ भनेर मैले पनि भनिरहेको हुन्छु धेरैजनालाई।
एक्ज्याक्टली।
बस्टनमा कुन चाहिँ कम्युनिटी कलेज जानुभएको थियो तपाईँ?
बङ्कर हिल कम्युनिटी कलेज गएको थिएँ म बस्टनमा चाहिँ।
त्यो त वाइल्ड, त्यो त झन् वाइल्ड एक्सपेन्सिभ छ होइन र?
वाइल्ड एक्सपेन्सिभ।
त्यो त त्यहाँको फेरि लिभिङ पनि महँगो छ नि होइन र?
अनि डेफिनेटली लिभिङ एक्सपेन्स मैले जति जेक्सनभिल स्टेट युनिभर्सिटीमा पे गरिरहेको थिएँ त्यसको 3 टाइम्स पे गरिरहेको थिएँ मैले बस्टनमा लिभिङ एक्सपेन्स। ग्रोसरी पनि एकदमै महँगो, लिभिङ महँगो, ट्युसन फी महँगो, हरेक कुरा महँगो के, जुन जे पनि एकदम डेफिनेटली एकदम विरक्त लाग्यो।
विरक्त लागेन, म किन आएछु भन्ने जस्तो भएन?
अनि त्यही भएर नै मैले पछि फेरि युनिभर्सिटीमा सिफ्ट भएँ। तर अब हुन्छ नि, कम्युनिटी कलेज सिफ्ट हुँदाखेरि चाहिँ ओहो सिटीमा गइन्छ, त्यसपछि काम हुन्छ, आफ्नो एउटा लाइफ हुन्छ, सेट भइन्छ, अनि कम्युनिटी कलेजबाट त म ग्रेजुएट भइहाल्छु भन्ने कुरा सोचेर जानुभएको छ, रिसर्च नगरिकन जाने सोच्नु भएको छ भने चाहिँ एकचोटि फेरि कन्सिडर गर्न म रिकमेन्ड गर्छु है। किनकि एकदमै एक्सपेन्सिभ हुन्छ सिटी, प्लस सिटीमा ट्रान्सपोर्टेसन राम्रो छैन भने गाडी चाहिन्छ जसरी पनि। सो त्यो कुराले पनि इम्प्याक्ट पार्छ। किनकि अब कुनै बस्टन चाहिँ म एकदम ट्रान्सपोर्टेसन फ्रेन्डली सिटी भन्छु, जता पनि ट्रेनहरू जान्थ्यो, त्यो कारणले गर्दाखेरि प्रब्लम भएन। तर अब अरू सिटीहरू टेक्ससहरूतिर चाहिँ अब जुनै ठाउँमा पनि ट्रान्सपोर्टेसन नहुन सक्छ होइन। त्यो कुराले गर्दाखेरि आफ्नो ट्रान्सपोर्टेसन हुनपर्छ। र फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टरमा त हामीसँग त्यति पैसै हुँदैन हामीले गाडी किन्न सक्ने है। त्यो कारणले त्यो पनि कन्सिडर गर्नुपर्ने हुन्छ।
ब्रो म एउटा कुरा सोध्छु है त, तपाईँले ज्याक्सनभिल अब दुइटा एक्सपिरियन्स छ नि त तपाईँसँग, थ्री लाइक थर्ड आइटममा भिजा लागेको बबाला एक्सपिरियन्स ब्रो होइन, I really appreciate that sharing with us. अर्को भनेको तपाईँको University पनि पढ्नुभयो वान सेमेस्टर एन्ड then फेरि कम्युनिटी कलेज, तपाईँकोसँग दुवैपट्टिको एक्सपिरियन्स छ।
Thank you so much.
मलाई वान सेमेस्टर युनिभर्सिटी पढ्दा तपाईँले के सिक्नुभयो र कम्युनिटी कलेज गएर वान सेमेस्टर पढेर के सिक्नुभयो, what's the difference?
मैले यो के फर्स्टली त मैले के सिकेँ भन्दाखेरि युनिभर्सिटीमा जसरी पनि पढाइलाई चाहिँ प्रायोरिटाइज गर्दो रहेछ है। अब म गएको रिजनल युनिभर्सिटी थियो, पब्लिक युनिभर्सिटी थियो, त्यो कुराले गर्दाखेरि अलिकति पढाइलाई नै फोकस गर्ने, हामीलाई अरू कुरा भन्दा पनि पढाइलाई प्रायोरिटी दिने, not a business होइन, अनि स्टुडेन्टलाई प्रायोरिटी दिने हरेक कुरामा, अनि पढाइहरू पनि एकदम राम्रोसँग, अब क्लासहरू पनि मिस गर्यो भने मलाई मेल आउँथ्यो तैँले किन क्लास मिस गरिस् भनेर, त्यो कुरालाई एकदम ध्यान दिएको हुन्छ पढाइलाई। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि युनिभर्सिटीमा हामीले कोर्सहरू हरेक कोर्सहरू लिने फ्रिडम हुन्छ हामीलाई, अनि त्यस्तो अब कोर्स चेन्ज गर्दाखेरि पनि त्यस्तो प्रब्लम हुँदैन। तर कम्युनिटी कलेजमा चाहिँ कतिवटा कोर्स नै भइदिन्न कि, अनि हामीले फर्स्टली त हामीले त्यो सोच्दै नसोचिकन जान्छौँ, अनि ल अब यो कोर्स छैन भने कम्प्रोमाइज गरिदिन्छौँ। अब एमबिए पढ्न जान लागेको छौँ भने गएको छौँ हामी युनिभर्सिटीमा एमबिए पढिरहेको थियौँ, sorry business administration BBA or MBA जे पढिरहेको थियौँ, हामीले ट्रान्सफर भइसकेपछि चाहिँ ब्याचलर अफ बिजनेस स्टडिज मात्र पढिरहेको हुन्छौँ कि, किनकि त्यहाँ बिबिए हुँदै हुँदैन।
BBA
अनि अर्को कुरा चाहिँ युनिभर्सिटीको डिग्री भनेको ब्याचलर्स डिग्री हो, कम्युनिटी कलेजको डिग्री भनेको एसोसिएट डिग्री हो। Two different thing. Bachelor degree भनेको 4 इयरको डिग्री हुन्छ र एसोसिएट डिग्री भनेको 2 इयर डिग्री हुन्छ र दुइटैको भ्यालु डिफ्रेन्ट हुन्छ होइन। बोथ कम्प्लिट गरेपछि हामीले ओपिटी चाहिँ पाउँछौँ, तर पनि ब्याचलर डिग्री भनेको ब्याचलर्स डिग्री नै हो। अनि त्यसपछि पनि हामीले एसोसिएट डिग्री पाइसकेपछि पनि हामीले फेरि युनिभर्सिटी नै इनरोल गर्नुपर्ने हुन्छ अल्टिमेटली 2 वर्षको लागि, अनि त्यसपछि बल्ल ब्याचलर्स डिग्री पाउने हो। अनि डिफ्रेन्ट, अनि अर्को कुरा मैले युनिभर्सिटीमा चाहिँ के पनि डिफ्रेन्ट पाएँ भन्दाखेरि क्लासेस। मेरो 4 क्रेडिट our भएको सब्जेक्ट जुन थियो त्यसको क्लासेस मैले विकमा 3 चोटि एटेम्प्ट गर्नु पर्थ्यो होइन, 3 चोटि क्लासमा एपियर गर्नु पर्थ्यो युनिभर्सिटीमा भने कम्युनिटी कलेज गएपछि एकचोटि 1 घन्टाको क्लास हुन्थ्यो कि, अनि त्यो 1 घन्टाको क्लासमा 4 क्रेडिट सब्जेक्टको मैले के बुझ्नु, केही पनि बुझ्दिनँ नि त।
त्यो कुरा पनि एकदमै वियर्ड लाग्न थाल्यो कि मलाई। पढाइमा प्रायोरिटी धेरै चाहिँ नदिएको जस्तो लाग्यो मलाई। अब अलिअलि त दिइरहेको हुन्छ, तर पनि जुन हामीले युनिभर्सिटीको लेभलको पढाइ पाइरहेको हुन्छौँ, त्यो चाहिँ कम्युनिटी कलेजमा हामीले पाउँदैनौँ। आफै अलिकति मेहनती भएर पढ्न पर्छ। जो आफै म मेहनती छु, म पढ्छु पनि, अरू कुरा पनि म्यानेज गर्न सक्छु भन्ने चाहिँ जाँदा हुन्छ। तर होइन, मलाई म पढ्नै आएको हो, अरू कुरा मलाई त्यस्तो धेरै म्यानेज गर्नु छैन, कामहरू यताउता धेरै गर्नु छैन, अलिअलि आफूलाई आफ्नो एक्सपेन्स र फीहरू मैले अन क्याम्पसबाट मिलाउँछु, अलिअलि सेभिङ्सबाट मिलाउँछु, अनि म पढाइमा धेरै फोकस गर्छु भन्ने सोच छ भने चाहिँ युनिभर्सिटी नै पढ्दा हुन्छ। म कम्युनिटी कलेज चाहिँ रिकमेन्ड गर्दिनँ।
एक्ज्याक्टली सही हो, होइन? त्यो त राम्रो कुरा हो। तपाईँहरूको अब धेरैजनाले क्रेडिटकै कुरा बुझिरहेको हुँदैन, धेरैजनाले एसोसिएट डिग्री र ब्याचलर्स डिग्रीकै डिफ्रेन्स बुझिरहेको हुँदैन, कम्युनिटी कलेज र युनिभर्सिटीको डिफ्रेन्सेस बुझिरहेको हुन्न। तर मैले इच एन्ड एभ्री कुरा यो तिनटैको जुन मैले भने सबैको मैले डिफ्रेन्सिएट चाहिँ के हो त भनेर डिप लेभलमा गएर डिटेलमा मैले भिडियो बनाएर राखेको पनि छु प्रिभियसली। तपाईँहरूले मेरो युट्युब च्यानल फलो गर्न सक्नुहुन्छ, त्यहाँ गएर हेर्नुभयो भने तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ। तर अब तपाईँको कम्युनिटी कलेजमा अर्को एउटा मैले फिल गरेको चाहिँ कस्तो हुन्छ भने त्यो ब्रोले भने जस्तै होइन, कम्प्रोमाइज गर्नुपर्ने हुन्छ कि क्लासेसहरूमा, अनि मोर लाइकली कोर सब्जेक्टहरूमा फोकस हुँदैन, सबै इलेक्टिभ्सहरूमा फोकस हुन्छ। अनि इलेक्टिभ्स मात्रै पढेर तपाईँहरूले समय कस्तो हुन्छ नि, सजिलो सजिलो पहिला पढ्नुहुन्छ, इलेक्टिभ्सहरू सजिलो हुन्छ पढ्न, फेरि कोर पढ्नलाई युनिभर्सिटी जानुपर्छ, अनि युनिभर्सिटीमा गएपछि चाहिँ एकदम लाइक एक्कासी कोर सब्जेक्टहरू मात्रै पढ्दाखेरि चाहिँ गाह्रो हुन्छ क्या। अब तपाईँ युनिभर्सिटीमै पढिराख्नु भएको छ भने चाहिँ तपाईँलाई कस्तो हुन्छ नि, ब्यालेन्स गराइदिन्छ, इलेक्टिभ्स र कोरहरू दुइटै मिलाएर राखिदिन्छ। सेमेस्टरमा तपाईँले दुईवटा इलेक्टिभ्स र तिनवटा कोर पढ्नुभयो भने 15 क्रेडिट पनि पुग्यो र तपाईँलाई सजिलो पनि भयो कि, पढाइ ब्यालेन्स भयो क्या, तपाईँको एजुकेसन ब्यालेन्स हुन्छ, लाइफ ब्यालेन्समा आउँछ। तर अब एक्कासी तपाईँले सजिलो सजिलो पहिला पढ्ने, गाह्रो गाह्रो पछि पढ्दाखेरि अनि त्यसपछि अब स्किलमा हुन्छ नि, स्किल डेभलप गर्न सकिँदैन, प्रोजेक्टहरू सबै एक्कासी पर्छ, अनि अब फेल हुने हुन्छ नि, ड्रप, जिपिए ड्रप हुने एकदमै धेरै धेरै प्रब्लमहरू आइपर्छ कि मैले चाहिँ धेरैजनाको देखेको छु। That's a wise decision क्या, अब म जाने कि नजाने भनेर चाहिँ एकदम वाइजली सोच्नुपर्छ। ब्रोको एकदम राम्रो एक्सपिरियन्स रहेछ brother, I really appreciate that है त। यदि हजुरहरूले पनि सोच्नु भएको छ कि म कम्युनिटी कलेज गइहाल्छु, एक सेमेस्टर पढ्ने हो म युनिभर्सिटीमा भन्ने सोच्नु भएको छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूका लागि एकदम पुरा हेर्नु होला है त। And thank you so much brother, I really appreciate your time है।
Thank you so much दाजु, thank you so much for giving me opportunity to speak र मैले केही भ्याल्यु प्रोभाइड गरेँ होला यो पडकास्टबाट। अनि यदि अरू केही क्वेसन छ भने हजुरहरूलाई डेफिनेटली मलाई रिच आउट गर्न सक्नुहुन्छ, दाजुलाई रिच आउट गर्न सक्नुहुन्छ। हामी एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्दैछौँ जुनबाट चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई फ्युचरमा के हुन्छ, के भइरहेको छ र अलिकति कन्फ्युजनमा छ भने सल्भ गर्ने तरिकाले पडकास्ट गरिरहेको छौँ। So thank you so much दाजु, मैले डेफिनेटली यो भिडियोमा चाहिँ केही भ्याल्यु प्रोभाइड गरेँ होला भनेर आशा गर्छु।
एक्ज्याक्टली ब्रदर, होइन thank you so much, तपाईँको एक्सपिरियन्स एकदम भ्यालुएबल छ ब्रदर है। Thank you, really appreciate तपाईँको टाइम दिनुभयो, खुसी लाग्यो ब्रदर है त।
Thank you so much.